स्वागत छ यो पोस्ट म्याच कन्फरेन्समा। आज नेपाल पुलिस क्लब चर्च बोयसँग 1-0 को गोलले पराजित हुँदै प्रतियोगिताबाट बाहिर निस्केको छ। आज के गलत भयो कोच?
सर्वप्रथम धन्यवाद। यस्तो के भयो भन्दाखेरि आज गेम राम्रै भयो जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने हिजो भर्खर हामी चाहिँ भरौल गोल्ड कपको फाइनल खेलेर आएको, यहाँनिर चाहिँ अलिकता टायर्डनेस चाहिँ मैले चाहिँ देखेँ जुन प्लेयरहरूमा। दो हामीले 90 मिनटसम्म जुन इफोर्ट जुन हामीले एउटा टिमले जुन गर्नुपर्ने त्यो अनुसारको चाहिँ प्लेयरहरूमा चाहिँ देखियो हो। त्यहाँनिर एक दुईवटा ल्याक भयो होला, त्यहाँनिर पाएको अपर्च्युनिटीहरू क्रिएट भएन त्यहाँनिर, त्यसले गर्दाखेरि 90 मिनट्स ड्रमा पुग्यो हामी होइन। अनि अब भन्नुपर्दा पेनाल्टी भनेको चाहिँ अब त्यही भनौँ न, जसको पनि हुनसक्छ भन्नु भनिन्छ नि, सेम त्यही भयो आज।
अब पेनाल्टी भन्दा पनि तपाईँको गेममा नै विदिन the 90 मिनट्समा पनि तपाईँहरूले धेरै चान्सेस पाउनु भएको थियो, चान्सेस क्रिएसन धेरै भयो तपाईँहरूको होइन, तर पनि त्यो चाहिँ नि गोलमा परिणत भएन। त्यो कतै तपाईँको टिममा चाहिँ नि स्ट्राइकरको कमी पनि झल्काएको त्यसले?
अब यस्तो छ, अब स्ट्राइकरको कमी त अब 4जना प्लेयर चाहिँ हाम्रो जुन एनएसएलमा गएको छ होइन, अनि त्यहाँमाथि अब बी डिभिजनमा हिजो भर्खर भरौल गोल्ड कप खेलेर चाहिँ जुन हाम्रो सेटको प्लेयरहरू चाहिँ तपाईँको बी डिभिजनमा गयो होइन। त्यसले गर्दा अलिक टिममा अलिकता भनौँ न अलिकता जुन कम्बिनेसन थियो त्यो चाहिँ अलिकता ल्याक देखेँ मैले चाहिँ। दो फाइट चाहिँ अब राम्रै भयो, अब 90 मिनटसम्म चाहिँ हो पाएको अपर्च्युनिटी चाहिँ क्लिक नभएको कारणले गर्दाखेरि चाहिँ अलिकता गाह्रो भयो हामीलाई ट्राई बेकरमा पुग्नु।
अब मेरो प्रश्न प्लेयर्ससँग के के रङ भयो आज, के कुरा मिलेन?
मिलेन भन्नाले पनि अब त्यही हो, गेममा अब पाएको चान्स नहालेपछि त्यही हो होइन। टाइब्रेकर भनेको 50-50 हो, अब त्यही नै हो।
अब टाई ब्रेकरको हारभन्दा पनि 90 मिनटको गेममा तपाईँहरूको कतै कम्बिनेसनमा केही त्यस्तो अप्ठ्यारो देखिया हो?
अप्ठ्यारो भन्दा पनि अब त्यो अप्ठ्यारो त्यति पनि होइन, हामी बिहान 10 बजे आएर पनि यतिको खेल्नु भनेको हामीले धेरै नै हो, केटाहरूले राम्रै खेल्यो, केटाहरूसँग त्यस्तो गल्ती केही पनि भएन, आफ्नो एफोर्ट दिएको छ।
म अब अन्तिम प्रश्न हाम्रो कोचज्यूलाई सोध्छु। अब मोफसलको प्रतियोगितामा सबैभन्दा सफल क्लब मध्ये एउटा नेपाल पुलिस क्लब हो र पहिलो चरणको हार तिलोत्तमाको पहिलो चरणको हारबाट निस्किँदा के भन्न चाहनुहुन्छ?
अनि यसमा मैले बारम्बार तपाईँको आहा गोल्ड कपदेखि नै मैले भन्दै आइरहेको, त्योभन्दा अगाडिको टुर्नामेन्टदेखि नै भन्दै आएर यो हाम्रो भनेको एउटा कस्तो भन्नाले जुन अहिले टिम फर्म गरेको छु मैले चाहिँ यो इन्टरनल टुर्नामेन्टबाट मैले बारम्बार भन्छु र त्यही नै अब तपाईँको सब यङ प्लेयरहरू छ, त्यहाँमाथि न्यू प्लेयरहरू छ, अब देखि पनि हाल्नुभयो होला होइन। अब त्यसले गर्दा पनि हामीले यो सिजनमा चाहिँ तपाईँको लगभग 3वटा फाइनलमा रनर अप भयौँ हामी होइन, 3वटा रनर अप भयो र एउटा चाहिँ हामीले जुन वीरगन्ज गोल्ड कपमा जुन हामीले फर्स्ट भएर भनौँ न विजय हासिल गऱ्यौँ होइन। त्यो हेरेर चाहिँ मैले चाहिँ अब किनभने यो प्लेयरहरूलाई चाहिँ अब भनौँ न यिनीहरूले चाहिँ राम्रो गरिरहेछ, यिनीहरूले डे बाई डे इम्प्रुभिङ गरिरहेछ र टिम चाहिँ अलिक राम्रो फर्म भइरहेछ भन्ने चाहिँ मलाई लागिरहेछ। र सँगसँगै अब हो आज चाहिँ अब भनौँ न यो विभिन्न यो मोफसल टुर्नामेन्ट र एकअर्का बिच जुधेको कारणले गर्दाखेरि प्लेयरमा जुन देखिने फटिगहरू चाहिँ त्यो देखिने राख्नु भएको छ तपाईँहरूले पनि होइन, र त्यही नै अलिकता फिल गरेँ मैले चाहिँ। ओभरअल इफोर्टमा र अब टिम उसमा चाहिँ अब राम्रै भइरहेछ जस्तो लाग्छ यो नेपाल पुलिस क्लब चाहिँ।
हस्, धन्यवाद। आगामी दिन र प्रतियोगिताका लागि तपाईँलाई धेरै धेरै शुभकामना छ।
हस्।